सामाजिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामीले ट्विट अफ the डेमा समेटेका छौँ। आजको ट्विट अफ the डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। भ्रष्टाचार विरुद्ध अनपेक्षित परिणाम आएन भन्दै बुद्धि पाण्डे लेख्छन्, शक्तिमा हुनेहरू सबैले सेटिङमै भ्रष्टाचार गर्न थालेपछि आवाज उठाउने सञ्चार क्षेत्र र अख्तियारबाट मात्रै भ्रष्टाचार विरुद्ध अनपेक्षित परिणाम आएन। त्यसैगरी प्रधानमन्त्रीको भारत भ्रमणको सन्दर्भलाई घमराज लुइटेल लेख्छन्, अब के नै बाँकी रह्यो र भन्नलाई प्रधानमन्त्रीज्यू तपाईँलाई दुखेन, पक्कै दुखेन र त दरसँग हाम्रो स्वाभिमान र सप्तकोशी साट्नुभयो। आत्मविश्वास बढाउँ भन्दै निलाम्बर आचार्य लेख्छन्, अनुदान, सहायता र अनुग्रहको आशा छोडौँ, आत्मविश्वास बढाउँ। जयन्ती खनाल लेख्छन्, बाँचुन्जेल धारे हात मरेपछि रुने, साबुन कहाँ पाइएला त्यो पापी हात धुने। नेपाललाई सिक्किमीकरण गर्ने डर भन्दै सुनिल चामलिङ लेख्छन्, राजनीतिक भागबण्डामा देश चलाइराख्ने सोच भएका नेताले किस्ताबन्दीमा नेपाललाई सिक्किमीकरण गर्ने डर सबैमा छँदैछ नि, होइन भने तैपनि के गर्नु है। हामीलाई ट्विटरमा एबिसी डिबेटमा फलो गर्न सक्नुहुन्छ। साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापनरहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापनरहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युजसँगै रहनुहोला। नमस्कार।